नेपाललाई अहिले खाँचो के को छ भनेर हेर्नुहुन्छ भने
ग्यासको खाँचो, बिजुलीको खाँचो भन्दा पनि मलको खाँचो। तपाईँको नेपालमा आयात हुने मलहरू प्रायः केमिकल मल छन्, जसले चाहिँ हाम्रो माटोको उर्वरा शक्ति चाहिँ गुमाइरहेछ। अनि उहाँहरूले हामीलाई मल बेचेको होइन, उहाँहरूले चाहिँ नेपालको माटोको उर्वरा शक्ति यति बिग्रियोस् कि भोलिको दिनमा हामीले तरकारी इम्पोर्ट मात्रै गर्नु परोस्। हाम्रो
अवस्था होइन, बुझ्नुभयो? रोजगार दिने यो दलहरू नै छन्, लागेका छन् कि यसमा। यो दलले अहिले यो गरेकै छैन, दलले गरेकै होइन। एकजना दलको नेता बोल्यो, यत्रो जनतामाथि चाहिँ अन्याय परिरहेछ, एकजना दलका नेता बोल्यो हो, यसो त दल दलाल हो, दल होइन।
बोलेन।
दलालहरूले त बोल्दैन नि, उसले कमिसन खाइरहेको हुन्छ होइन, कमिसन खाएको भएर त दलालहरूले बोल्दैन। जनताको स्वास्थ्यमाथि यत्रो खेलबाड गरिरहेछ, एकजना राजनीति गर्ने मान्छे एमालेको मान्छे बोल्यो?
बोलेन।
बोलेन किन? माओवादीको मान्छे बोल्यो? बोलेन किन? प्रजातन्त्र पार्टीको मान्छे बोल्यो? बोलेन किन? राष्ट्रिय स्वतन्त्र पार्टी बोल्यो? बोलेन किन? बोलेको थाहा छ? यहाँ 12 हजुरबा मात्रै छैनन् हजुर, सपुत पुत्रहरू छन्। ती भनेको मेरो हृदयदेखि नै सलाम छ बालेन शाह। अर्को कुरा बुझ्नुहोस्, बालेन शाहको बुबा पनि दरबारको हो, राज दरबार हुँदाको बखतमा आयुर्वेदको विशेष के हो बुझ्नुभयो? यो पनि कुरा बुझ्नुहोस्।
हो,
पहिला अब तपाईँले अलिकति पहिला लैजाउँ है सर, पहिला चाहिँ तपाईँको यी अस्पतालहरू बनेका थिएनन् होइन।
हजुर।
अनि अस्पतालहरू नबनेको बखतमा तपाईँको यो आयुर्वेद अखण्ड हो। आयुर्वेद भनेर बुझ्नलाई तपाईँको यो वेद पढ्नुपर्छ। आयुर्वेद भनेर बुझ्नलाई यो वेद बुझ्नुपर्छ। यसमा यो वेदमा लेखिएका हुन्छ।
ए, आयुर्वेदको के तथ्यहरू?
आयुर्वेद भनेको आयु अनि वेद, के आयु र वेद बुझ्नुभयो?
ए हजुर,
त्यही थाहा छैन। सप्त ऋषि भन्छ, 7जना ऋषिको नाम भनेर मलाई त्यो मान्छेसँग मलाई ल्याइदिनु न त, नाम के हो 7जना ऋषिको थाहा छ? किन ऋषि भनेको, किन सप्त ऋषि भनेको होइन? तपाईँको उहाँको दर्ता प्रक्रियादेखि मैले कुरा उठाइरहेको छु। जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। यो एउटा डिजाइन अनुसार राजनीतिक दलले संरक्षण गरेको मान्छे हो, बुझ्नुभयो? अब यो यस्तो हङ्गामा मचाइदिन्छु म, तपाईँ लेखेर राख्नुहोस्। अहिले म केही बोल्दिनँ, कानुनी कुरा गर्छु। नगरपालिकालाई मेरो ती महान कर्मचारीदेखि होइन बालेन शाहलाई मेरो हृदयदेखि नै नमन नमन नमन। यदि बालेन शाह हुने थिएन भने म आज यतिखेर जेलमा हुन्थेँ। यसको यी मिडियामा बजाउने साथीहरू जति श्रीकेश तेलको विपक्षमा आवाज बुलन्द गर्ने मिडिया साथीहरू यतिखेर जेलमा हुन्थ्यौँ हामी। सरकारले गरेको होइन यो,
होइन, तपाईँको आँटलाई त मान्नै पर्छ। जबकि बालेन्द्र शाहले एक्सन नलिँदै पनि तपाईँले प्रमाणसहित देखाउनु भएको थियो श्रीकेशभित्र के छ, यसले के काम गर्छ भनेर त्यसको बोतलमा तपाईँले देखाउनु भएको थियो।
बुझ्नुभयो सर? के काम गर्दो रहेछ भन्ने कुरा बुझौँ नि त। यो नेपाल सरकारको किताब है, नेपाल सरकारको किताब है।
हजुर।
अब कसको किताब? नेपाल सरकारको पनि है। अब यो तपाईँको यहाँ सुन्नुहोस् है, यहाँ तेजपात है, यो तेजपात होइन, यो बुझ्नुहोस् तेजपात। अब तेजपातले चाहिँ काम के गर्दो रहेछ सुन्नुहोस् है, यो तेजपातले काम के गर्दो रहेछ। तेजपातको साँच्चै भन्ने हो भने उहाँलाई नाम पनि थाहा छैन होला होइन।
हो,
अनि यस्तो फन्न मच्चा जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने, यो टाउकोमा तेल लगाएपछि के हुन्छ त्यो पनि भन्छु है सर म।
हजुर,
ल पहिला तेजपातको कुरा सुन्नुहोस्। यो नेपाल सरकारको किताब है, हेर्नुहोस् है, होइन।
हो,
वनस्पति विभागले जिल्ला जिल्लामा गएर तेल उत्पादन गर्ने तालिम दिन्छ होइन, अनि तेल निकालिदिन्छ। उसले जम्मा 1500 2000 मात्रै लिन्छ, बुझ्नुभयो, वनस्पति विभागले। अब यसरी तेल निकाल्नलाई के के हुनुपर्छ थाहा छ? राज्यको निकायबाट वन विभागको अनुमति चाहिन्छ, जडीबुटी बेच्नलाई वन विभागको अनुमति चाहिन्छ, अनि यसको चाहियो, वनस्पति विभागको चाहियो तेल बेच्न त। अब अनि राज्यको स्वास्थ्य विभागबाट अनुमति लिनु पर्यो होइन, जिएमपीको लोगो लिनु पर्यो त्यहाँबाट। उहाँले त जिएमपीको लोगो त कहाँको कम्पनीको लाएर पो ल्याइदिनु भयो। यो झापा जिल्ला होइन हजुर, यो काठमाडौँ जिल्ला हो, यो राजधानी हो, यो झापा होइन। असत्य टिक्दैन, सत्य टिक्छ। उहाँको त कम्पनी थियो भने होइन, औषधि व्यवस्था विभागबाट जिएमपीको प्रमाणपत्र लिनु पर्थ्यो, त्यो औषधिमा के के हालेको त्यहाँ लानु पर्थ्यो, ल्याब टेस्ट गर्नु पर्थ्यो। ल्याब टेस्ट गरे पश्चात बुझ्नुभयो के हुन्थ्यो, अनि उनीहरूले मूल्य निर्धारण गरिदिन्थ्यो। आफू खुसी बट्टा प्लास्टिकको बट्टा बनाएर दुई चारजनालाई रोजगारी दिएर जनताको स्वास्थ्यमाथि खेलबाड गरेर छाला कपाल खाने लाउने कुनै पनि चिज विज्ञानले प्रमाणित नगरेको चिज 21औँ शताब्दीमा त्यो मान्य हुँदैन। केपी शर्मा बाले लाए, प्रचण्ड बाले लाए, शेरबहादुर देउपाले लायो, कुन चाहिँ एउटा हिरोले लायो, हिरोइनले लायो भन्दैमा तपाईँको जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन भन्ने मेरो भनाइ हो। मेरो भनाइलाई यहाँहरू कुन रूपमा लिनुहुन्छ होइन, यहाँहरूका कुरा भए, आम नेपाली जनताले कसरी लिनुहुन्छ जनताका कुरा भए। र म फेरि पनि बालेन यदि नभइदिएको भए आज म जेल हुन्थेँ। धम्की कति आए होइन, मार्छु काट्छु भनी धम्की आएको आई होइन। 15 दिनसम्म मलाई तपाईँलाई म एउटा गोप्य कुरा भनौँ हजुर है, प्रधानमन्त्री मन्त्री गुन्डा तस्कर जति मैमाथि खन्ने हेर्नुहोस्, म एउटा साधारण मान्छेको लागि अब बोल्दा त्यो त जेन्युन कुरा थियो नि।
भन्नुहोस्। एउटा श्रीकेशको बारे बोल्दा हो
जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। आयुर्वेदको प्रवर्धन गर न, गर भनेकै छ त, तिमी जे हो त्यो भनेर बेच न। हामीले सरकारले त हामीलाई कुहिएको केरा खुवाएकै छ, किनेर खाएकै छौँ होइन, कुहिएको चामल ल्याएर खुवाएकै छ, हामी खाएकै छौँ होइन र हामीले विरोध कहाँ गरेको छौँ होइन। तपाईँको युवालाई रोजगार लगाएको, त्यो विदेश जाने यो नाम मात्रै हो, नाम मात्रै हो। नेपालको अहिले प्रचण्डको जुन मुख्य सचिव छन् नि, उसलाई अमेरिकाको भिसा लाग्यो भने सबभन्दा पहिला जान्छ अमेरिका, बुझ्नुभयो। देश त्यस्तो हो। त्यस कारणले ठुला कुरा कसैले गर्नु पर्दैन। यहाँ भएका जनतालाई स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। म दिन्न, म दिन्न, बरु म जेल जान्छु।
हो, ठिक छ। तपाईँले जसरी बालेन शाहको तारिफ गर्नुभयो, आम जनताले पनि यति बेला बालेन शाहको तारिफ त गरिरहेका थिए, तर त्यसबिचमा पनि जनताको निकै चासोको विषय बनिरहेको श्रीकेशमा जब उहाँले ताला लगाउनु भयो, यति बेला 3 दिनको उहाँको लागि केही प्रमाण भए लिएर आउनुहोस्, त्यसमा आफ्नो प्रक्रिया पुरा गरेर चलाउनु चाहिँ दिन्छु भन्नुभएको छ। यो प्रक्रिया चाहिँ कस्तो लाग्यो? बालेन शाहले बिना सूचना गएर त्यो काम गरेका हुन् कि?
सुन्नु न, उहाँलाई जडीबुटी आयुर्वेदको काम नगर भनेर कसले भनेको छ? हामी सहयोग गर्छौँ भनिरहेको छौँ सर हामीले।
हो,
अनि जिएमपीको लोगो आफै राख्ने, यो झापा हो, झापा बनाएर काठमाडौँमा मान्छे ठग्ने। तपाईँलाई अर्को कुरा भनिदिउँ, यो शब्दले गलत अर्थ नलागोस्।
हजुर।
अब मलाई त ज्यानको डरै छैन। पहिला झापा घर भन्नु भने काठमाडौँमा डेरा दिँदैन थियो हजुर।
तर अहिले
म झापा भन्ने बित्तिकै म डराइहाल्छु, कारोबार गर्ने डराउँछु।
झापाको व्यक्तिले काठमाडौँको मुटुमा आएर यत्रो गलत कार्य गरे।
हो, मेरो कुरा क्लियर छ, क्लियर छ। झापा घर भन्नु कि काठमाडौँमा डेरा पाइँदैन थियो पहिला, त्यति बदमास मान्छे झापाको।
अहिले झापाकै व्यक्ति प्रधानमन्त्री भएकै कारण यो असर परेको हो कि होइन?
प्रधानमन्त्रीको कुरा छोड्नु छ, के प्रधानमन्त्री हुनु हजुर?
असर चाहिँ त्यसले
कुन मान्छेले मान्छ प्रधानमन्त्री? जनताले प्रधानमन्त्री मान्न छोडे अहिले, जनताले नेता मान्न छोडे, जनताले त बालेन मान्छ अहिले।
हो।
जनताले बालेन मान्न थाल्यो, जनताले चाहिँ तपाईँको यो रवि लामिछाने मान्न थाल्यो होइन, जनताले मन्त्री प्रधान अब त स्वतन्त्र छान्न थाल्यो जनताले होइन। यिनै यो बालेन जन्माउने पनि यिनै केपी ओली हुन्, यिनै प्रचण्ड हुन्, यही शेरबहादुर देउपा हो गर्छ देशको प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री राल कालेर बस्छ इन्डियाको प्रधानमन्त्रीको छेउमा। तपाईँलाई थाहा छ शेरबहादुर देउपाको अलिकति कुरा गरिदिउँ हेर्नुहोस्, 34वटा कल कारखाना बेचेर खायो, कालापानी बेच्यो है, सीमा साँध बेच्यो। प्रधानमन्त्री को थियो थाहा छ? ए शेरबहादुर देउपा। तपाईँ मलाई नसोध्नुहोस्, मलाई नसोध्नुहोस्, ती इतिहासहरू लिखित छन् हो। उनीहरूले दुःख गरेको हो, पीडा गरेको हो, त्यसो भने देश लुट्नलाई हो। नेताले कमाउने के हो थाहा छ? नेताले कमाउने मलामी हो, बुझ्नुभयो? नेताले लेख्ने इतिहास हो, नेताले सम्पत्ति कमाउने हो। आज शेरबहादुर देउपाको सम्पत्ति छानबिन गरेर किन राष्ट्रियकरण गरिँदैन? राजाको गरिन्छ, शेरबहादुर देउपाको किन गरिँदैन? हिजोसम्म पनि शेरबहादुर देउपा ड्राइभरसँग सुत्ने मान्छे हो। मलाई नसोध्नुहोस्, भरत जङ्गमलाई सोध्नुहोस्, भरत जङ्गम भन्ने मान्छेलाई सोध्नुहोस्। नेतालाई प्रशस्त मात्रामा तपाईँ गाली गर्नुहोस्, नाङ्गो बनाउनुहोस्, यी चोरहरूले देश लुटिसकेका छन्, लुटेराहरू हुन्, बुझ्नुभयो?
अब तपाईँलाई यहाँ प्रश्न पारौँ है, यो भनौँ, यो जुन यो तेजपातले के काम गर्दो रहेछ भनेर सुन्नुहोस्। यहाँ उपयोगिता तेजपातको सुन्नुहोस् है त। अब नेपालमा तेजपात नेपालको आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीहरू मध्येको एक प्रजाति हो। यसको पात तथा बोक्रा विभिन्न नेपाली व्यञ्जनमा, खानामा है, व्यञ्जनमा तपाईँको मसलाको रूपमा तथा प्रशोधित विभिन्न औद्योगिक उत्पादनमा प्रयोग गरिन्छ। पात, उहाँले पात हाल्नुभयो नि, अब पात केमा काम लाग्दो रहेछ भने पात र बोक्राको प्रयोग पेट सम्बन्धी रोगहरू, विशेष पखाला र पेट बटारेको उपचारमा प्रयोग गरिन्छ। अनि टाउकोमा लाउने हो रहेछ त हजुर। अनि यस्ता गलत व्याख्या गरेर है अनि जनतालाई ठग्न पाइन्छ। अब तेल लाउने कुरामा हो है, तपाईँले टाउकोमा तेल दैनिक तेल लाउनै हुँदैन, दैनिक तेल लाउनै हुँदैन।
के असर गर्छ
त्यो त भित्र हालेको कुनै पानीमा एउटा पात हाल्नुहोस्, त्यो त कुहिएपछि के हुन्छ थाहा छ? कुहिएपछि के हुन्छ?
मल?
मल हुन्छ। मल टाउकोमा लाउने कि कपाल बढ्नुलाई मल हाले हो? त्यो मलले कपाल बलियो त युरिया मल लगायो भइगयो नि, युरिया मल
अनि यो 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 सबै कुरा थाहा हुँदा हुँदै पनि त्यो तेलको भित्र त्यो धेरै जराहरू, त्यस्ता पत्ताहरू, गेडाहरू।
होइन। त्यो सुन्नुहोस् न, ठिक छ ठिक छ। जरा पनि एक प्रकारको हाले भए पो हुन्छ त। कोहीमा अकबरे खोर्सानी छ, कोहीमा चिलाउनेको गेरा छ, कोहीमा बयरको गेरा छ होइन। त्यो उहाँको दर्ता प्रक्रियादेखि नै अवैधानिक थियो है। अब सरकार उहाँहरूकै छ होइन, उहाँहरूलाई कारवाही त नहोला, कारवाही हुन्छ जस्तो म ठान्दिनँ। अब यहाँ पैसाको चलखेल होला के होला, तर म नगरपालिकाको बालेनमाथि म विश्वास राख्छु। सत्य तथ्य यथार्थ छानबिन गरेर यो बन्द हुनुपर्छ। हेर्नुहोस्,
बालेन्द्र शाहले त्यो आँट गर्छन् होला,
त्यो गर्नुपर्छ उहाँले। म बालेन शाहलाई हृदयदेखि नमन भन्दै है, उहाँको बुबा र म हामी सँगै काम गर्ने मान्छे हौँ सर।
उहाँले बन्द गर्न सक्नुहुन्छ।
कहिलेकाहीँ ए सर हो, उहाँले पनि मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु, बुझ्नुभयो।
ए, बालेन्द्र शाहको बुवालाई तपाईँ नजिकबाट चिन्नुहुन्छ?
म त्यस्तो लाइटमा आउन चाहन्न, म बाहिर हिँड्दिनँ, मलाई त्यो लाइटमा हुनु पनि छैन होइन। म पञ्चायती कालको राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे हो सर, बुझ्नुहुन्छ। ए यी ठेट्नाहरूले केही जाने छैन, केही जानेकै छैन, केही जानेकै छैन। त्यो जान्नलाई के के हुनु पर्यो भने यो वेद पढ्नु पर्यो। यो एउटा मात्रै वेद हो, पहिला वेद एउटा मात्रै छ, त्यही वेद हो यो। पहिला वेद एउटा मात्रै छ, अहिले वेद चारवटा छ भनेर मान्छेले पढेका छन्। पहिला वेद एउटा मात्रै छ, पछि आवश्यकताले ऋग्वेद बन्यो, तपाईँको चाहिँ अथर्ववेद बन्यो होइन। अनि तपाईँको यो वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। आम नेपाली पिपुल्सले वेद पढ्न जरुरी छ। वेदले जात छुट्याएको छैन, वेदले जातिपाती भनेको छैन, बुझ्नुभयो। यस अर्थमा तपाईँ हामी समग्र नेपाली दाजुभाइहरूलाई ठग्न म दिन्न, सके जति म बरु जेल जान्छु। मलाई जेलमा गयो भने फाइदै हुन्छ, मारे पनि फाइदै हुन्छ, ऊ अस्ति धम्की लाए फाइदै भयो।
ठिक छ। बालेन्द्र शाहले यदि अहिले जति पनि श्रीकेश तेल युज गरिरहेका छन् उनीहरू अब पीडित भन्ने त हामी आम जनतालाई थाहा भयो, थाहा पनि भयो।
यो आम जनता पऱ्यो नि
बालेन शाहले त्यो आँट गरेर त्यो जति पनि पीडित छन् उहाँहरूको लागि पहिला तिरेको पैसा फिर्ता गर्ने त्यो माध्यम उहाँले सहज गराइदिनुहुन्छ होला?
सर। तपाईँलाई अब अलिकति अन्त लैजाउँ है म। भीमसेन पाती सराती गर्दा पिण्ड राख्छ, किन राखेको थाहा छ? त्यो ओखती हो। अनि तपाईँको बेलपत्र भनेर खोलामा सेलाउन लान्छ, अनि त्यो खम्बा खम्बामा बेलपत्रले वरिपरि घेर्छ, त्यो के थियो थाहा छ? त्यो ओखती थियो, बुझ्नुभयो। अर्को कुरा बुझ्नुहोस्, बेल ओखती हो र त्यसलाई पूजा गरेको। पिपल ओखती हो, त्यसो भएर पूजा गरेको। तुलसा ओखती हो, त्यसो भएर पूजा गरेको, बुझ्नुभयो। तुलसा फेरि कुन तुलसा ओखती हो? तुलसा कति प्रकारको हुन्छ त्यो केही ज्ञानै छैन। तुलसा सुन्नुहोस्, दुईटा यसले लेख्छ, दुईटा तुलसा, रामा कालो र श्यामा कालो, रामा हरियो, दुई खालको तुलसा हुन्छ। यसमा लिखित छ। यो पुरानो किताब, यो मनु स्मृतिको किताब भनेको दुनियाँ छ छैन, दुनियाँ छ छैन। म इन्डियामा बस्दा, प्रवासमा बस्दा लिएर आएको किताब हो यो, बुझ्नुभयो? मैले यो जानेको छु त्यो जानेको छु भन्दा मैले जाने जति 40 वर्ष त एक रुपियाँ पैसा नलिकन गाउँ गाउँमा, घर घरमा, जङ्गल जङ्गलमा गएर यो आयुर्वेदको चाहिँ उ गरेको, अध्ययन गरेको हजुर
तपाईँ यति विज्ञ भएकै कारण जुन श्रीकेशको बारे भण्डाफोर गर्नुभयो त्यसको गलत कार्यहरूको, त्यसै कारण तपाईँलाई बारम्बार धम्की आयो, तर पनि तपाईँ बोल्नु छाड्नु भएन।
है। धम्की आयो, ज्यान मार्छु भने, ज्यान नै मार्छु भने, थुन्छु भने, कुर्छु भने, काट्छु भने, अब म 60 वर्षको मान्छेलाई काटेर के फाइदा? काट्ने भए आऊ। अहिले पनि म भन्छु, म फोन नम्बर नै दिन्छु कोही माग्छ भने है, कसैले काट्न भन्छ म सोझै एकैचोटि काट्न, छपछप नकाट्न, मलाई काटिदेऊ, मलाई मारिदेऊ, मेरो आवश्यकता छैन भने। जो मान्छेले नेपालमा आफ्नो सम्पत्ति बेचेर 21,000 गरिबीका रेखामुनि भएको मान्छेलाई धनी बनायो, त्यो मान्छे काटिने नै हो। जो मान्छेले आयुर्वेदमा तपाईँको 40 वर्ष निःशुल्क चाहिँ उपचार गर्यो, बिरामीको सेवा गर्यो, त्यो मान्छे आवश्यक छैन भने काटिदिनुहोस् न तपाईँ। मेरो के छ त अब? म बेसी बाँचे 5 वर्ष हो है।
तपाईँले जब बोलेपछि बालेन्द्र शाहले एक्सन लिएको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यति बेला त बालेन्द्र शाहले जुन श्रीकेशलाई बन्दै गराइसक्नुभयो
यो सुन्नु सर, यो मिटर ब्याजीको कुरा उठाउने मान्छे म यो गाउँ गाउँमा गएर तपाईँलाई प्रमाण देखाउँ। यो मिटर ब्याजीमा लाउने मान्छे त्यही संसदभित्र छन्। पैसा मिटर ब्याजीमा पैसा लाउने मान्छे त्यो संसदभित्र मिटर ब्याजी त्यहीँ छ। लघुवित्तलाई गरेर लघुवित्तको पैसा लगेर गरिबलाई ऋण लाउने त्यही संसदभित्र छ। मिटर ब्याजीको मान्छे पनि त्यही संसदभित्र छ, बुझ्नुभयो? यो सहकारी ठग पनि त्यही संसदभित्र छन्, बुझ्नुभयो?
होइन, त्यो जनताले बुझेका छन्।
त्यसो हुँदा संसदभित्र तस्कर छ, दलाल छ, सुन तस्कर पनि त्यही संसदभित्र छ, जग्गा दलाल पनि त्यही संसदभित्र छ, अनि तपाईँको मानव तस्कर पनि त्यही संसदभित्र छ, बुझ्नुभयो?
हो, त्यो हामी होइन, हामीले त्यो पनि बुझेका छौँ, आम जनताले पनि बुझेका छन्।
हो मात्रै नभन्नुहोस्, हो।
यहाँ त पीडामाथि पीडा है।
तपाईँले केही बुझेको छैन।
म तपाईँलाई अर्को प्रश्न, यति बेला श्रीकेशले पीडामाथि पीडा थपेका छ, जो व्यक्तिको कपाल छैन उनी आफै पीडित छन्, त्यसमाथि पैसा लिएर उनले लुटिरहेका छन्। अब बालेन्द्र शाहको एक्सन यति बेला उत्रिसकेका छन्,
बिचरा उसले लुटेको होइन, उसले लुटेकै होइन, यो देशै त्यस्तो छ।
फेरि पनि ए भने
जसले लुट्न जानु, तपाईँलाई अर्को कुरो नि बुझ्नुहोस्, टिका बुढाथोकी भन्ने व्यक्ति भोलि मन्त्री भयो भने तपाईँले अनौठो नमान्नु होला, यो देश त्यस्तो हो।
त्यो त मान्दैनौँ, तर यति बेला आम सर्वसाधारणलाई लुटिरहेको कुरा त प्रमाण हो नि।
यो विज्ञले चलाएको देश होइन। तपाईँ एउटा कुरा बुझ्नुहोस् है, अब म त जेल गए पनि, मारे पनि, काटे पनि, म त धम्की सम्की सबै सहिसके मान्छे है। तपाईँ के बुझ्नुहोस् भने अब मलाई त डर भएन नि, डर भयो त अब मलाई हिजो धम्की लाउने गद्दार सालाहरू, देश लुटेराहरू, र मैले जुन मिडियामा नेपाली जनताको आवाजलाई बुलन्द गरी स्वास्थ्यमाथि खेलबाड भयो हजुर, यो चाहिँ गर्नु भएन भनी होइन, तपाईँ चलाउनुहुन्छ नि नेपाल सरकारको नियम बमोजिम अथोरिटी लिने ठाउँबाट अथोरिटी लिएर आयुर्वेदको प्रवर्धन गर्नुहोस्, रोजगार लाउनुहोस् भनी के मैले नराम्रो बोलेँ? तपाईँ हेर्नुहोस्, यहाँ कलेज पढेका कुरा आउँदो रहेछ यहाँ है। तपाईँको कलेज पढ्ने मान्छे हलो बनाउने कुन चाहिँ इन्जिनियर हो? जङ्गबहादुर राणाले कुन कलेज पढे हो? भीमसेन थापाले कुन कलेज पढेको हो? बुद्धले कुन कलेज पढेको हो? कुन कलेज पढेको हो? त्यस्तै तपाईँको यी 7 सप्त ऋषिले कुन कलेज पढे होइन? अहिले मान्छेहरूले यही वेदलाई चाहिँ प्राथमिकता दिइरहेको छ नि, बुझ्नुभयो?
हो,
तपाईँको बुबालाई तपाईँले कहिले पनि विज्ञ मान्नु भएन हजुर, किसानलाई कहिले विज्ञ मान्नु भएन, मजदुरलाई कहिले विज्ञ मान्नु भएन। हेर्नुहोस् यसमा के लेखेको छ थाहा छ? किसानले हल जोत भनेर लेखेको छ, अनि हलोको गोरुको बैलको पछाडि बस भनेको छ है, पशुलाई चाहिँ तिमी कृषिमा लगाऊ भनेर लेखेको छ। के त्यो अहिलेको डाक्टरले यो आयुर्वेदको हो? आयुर्वेदको यो जुन पुतली सडकभन्दा पारिपट्टि अनामनगरमा छ त्यो आयुर्वेदको औषधि बनाउने ठाउँ, कुन चाहिँ डाक्टरले बनायो त्यो? कुनै डाक्टरले बनायो हो? कुनै कलेज पढेको बनाएको हो? तपाईँले आफ्ना धर्म, कर्म, वेशभूषा, भाषा, संस्कृत, संस्कार गुमाउनु भयो आज, अनि यो दुःख भोग्नुभयो, बुझ्नुभयो? तपाईँ र मैले, हामी आम नेपाली जनताले यो दुःख भोग्यौँ। तपाईँको हाम्रो संस्कार छैनन्, ती संस्कार हामीले मास्यौँ। तपाईँ इङ्ग्लिस बोल्नुभयो, यो एउटा योजनाबद्धै थियो, बेलायतको शिक्षाले हामी बिग्रियौँ। तपाईँलाई म एउटा नेपाली कुरा सोधेँ भने यो यसमा त हजुर यो त नेपाल सरकारको किताब हो नि, नानु एकचोटि आउँ त।
डाक्टर साहब ठिक छ, योभन्दा पनि हामी अहिले विशेष श्रीकेशमै छौँ होइन। श्रीकेशमा यति बेला नेता प्रयोग भयो, कलाकार प्रयोग भयो, मिडियामा चिनेका व्यक्तिहरू प्रयोग भयो, उहाँहरूले चाहिँ अब यो क्षमा माग्नुपर्छ कि पर्दैन, गलत कुरा गरेको रहेछौँ है हामीले भनेर
क्षमा होइन हजुर, क्षमा होइन, गलत सूचना सम्प्रेषण गरेपछि सबैमाथि कारवाही हुनुपर्छ। कस्तो क्षमा?
हो तपाईँले अघि त्यही भन्नुभयो।
कारवाही हुनुपर्छ,
अब जो राष्ट्रपति विद्यादेवी भण्डारी, वर्तमानका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै सामेल हुनुभएको छ, अब उहाँहरूलाई कसले कारबाही, कसले गर्छ कारबाही?
कारवाही हुनु पर्यो। होइन, कारवाही यदि नेपालको प्रशासनले गर्दैन, जनताले कारवाही गर्नु पर्यो।
बालेन्द्र शाहले गर्ने हो?
अब
जनता कहिले फेरि पनि हामी जनयुद्ध नै खोजिरहेका छौँ।
मेरो विचारमा शान्तिपूर्ण जनविद्रोहको आवश्यक छ। यहाँ शान्तिपूर्ण जनविद्रोह अब आवश्यकता त्यो भयो।
अब त्यसमा कसरी सम्भव छ सर?
शान्तिपूर्ण जनविद्रोह जसले जसले दुई नम्बरी गरेर काम गरेर कमाइरहेछ त्यसको सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो।
होइन, एउटा अब कति कुराहरू त गुपचुप छ यति बेला।
सुन्नु न सर, राजनीति भनेको के हो भनेर बुझ्नु पर्यो के हजुर। राजनीति गर्ने मान्छेलाई हेर्नुहोस् कति राम्रो भने मैले, राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, राजनीति गर्ने मान्छेले मलामी कमाउने हो, राजनीति गर्ने मान्छे यहाँ त सम्पत्ति कमाउँछ है।
हो
ललिता निवासको जग्गै बेचेर ख्वाप आफू खाएर अनि कोट प्यान्ट टाई सुट लाएर हिँड्छ। यस्ता गद्दार पनि नेता हुन्छ। नेपालमा कम्युनिस्ट छैन हजुर, नेपालमा कम्युनिस्ट छैन, गद्दार हुन्, देश लुटेर हुन्, तस्कर हुन्, बुझ्नुभयो?
होइन, नेता त गलत थिए, नेता त गलत थिए, यति बेला व्यापारी पनि गलत छ।
पहिलाको काङ्ग्रेस पनि होइन, व्यापारी त गलतै गर्छ।
जो प्रेस मिट गरेरै आफू सच्चा छु भनेर प्रमाणित गर्यो, जो तपाईँलाई असरै पर्यो होला, तपाईँले यो श्रीकेश गलत छ है भनेर प्रमाणित गर्दै गर्दा पनि प्रेस मिट
सर तपाईँ यो सोधिन्न मलाई प्लिज, म आफै भन्नु, तपाईँलाई ज्यान मार्ने धम्की आयो भनेर सोध्न त मिल्दैन।
मैले भने त अघि तपाईँलाई ज्यान मार्ने धम्की पनि आयो, तर पनि तपाईँ डराउनु भएन।
किन डराउने म?
तपाईँले भन्नुभयो म बालेन्द्र शाहलाई सपोर्ट गर्छु, बालेन्द्र शाहले, ताकि मैले सोचेको काम बालेन्द्र शाहले गर्यो।
बास बालेन शाह त यो देशको प्रधानमन्त्री बनाउनुपर्छ अब तपाईँ हामीले। उसले यो बालेन शाहले यो नगरेको भए है त्यो लोगो उसको चलिरहन्थ्यो।
तपाईँले बोल्नु भएको कुरा पनि व्यर्थ हुन्थ्यो।
सरकार यो तेलकै सरकार हो अहिले, जुन सरकार छ यही तेलको सरकार हो। यो तेल चुनाव जिताउने अमृत तेल हो, श्रीकेश तेल होइन हजुर। यो चुनाव जिताउने अमृत तेल हो। अनि
84को लागि पैसा जम्मा गरेका हुन्।
ए पहिल्यै हो, पहिल्यै हो, पहिल्यै चुनाव जिताएको हो त भन्न अहिले मैले मिल्दैन, म त्यति तल नगिरौँ। यो चुनाव जिताउने अमृत तेल हो। जनता मरे मरुन् होइन, जनताले टाउकोमा विष लाउन् कि पेटमा विष लाउन्, राजनीति दललाई त्यो मतलब हुँदैन, मात्रै चन्दा दिउन्, मात्रै चन्दा दिउन्। अब यो देशको प्रधानमन्त्रीलाई कारवाही हुनु पर्यो हजुर, यो देशको प्रधानमन्त्रीलाई कारवाही हुनु पर्यो, यो देशको राष्ट्रपति जुन छ नि राष्ट्रपतिलाई कारवाही हुनु पर्यो। जो जसले लिएको छ नि ती मान्छेमाथि कारवाही हुनुपर्ने कि नपर्ने ल मलाई भनिदिनुहोस् त। मेरो देशको प्रधानमन्त्री स्वास्थ्य विभागको आयुर्वेद परिषदको लोगो डुप्लिकेट चलाएको लिएर यसो गरेर फोटो खिच्छ, त्यसलाई कारवाही हुनुपर्ने कि नपर्ने हजुर?
कारबाही हुनुपर्ने, तर जनताले चिनेका अनुहार
सर पर्ने कि नपर्ने? हो, बालेन शाहले कारवाही गर्नु पर्यो। जसले जसले यो श्रीकेशको बारेमा विज्ञापन गरेको छ ती सबलाई कारवाही हुनु पर्यो, सबलाई कारवाही हुनु पर्यो। होइन भनेदेखि म राजनीति गर्ने मान्छे हो, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष पनि हो। म ठाउँ ठाउँमा गएपछि मिडियामा बोलेको बोले हो, बोलेको बोले हो, मारे नि मार, काटे नि काट, मेरो ज्यान मैले छाडिसकेको मान्छे हो। धम्की, ज्यान मार्ने धम्की धेरै आए, बुझ्नुभयो?
यस्तो नि त सर, नेपालमा त म तपाईँलाई
सुन्नुहोस्, ज्यान मार्ने धम्की आएर मलाई अवसर पनि ठुलो आएको छ।
के अवसर आयो
अवसर आयो नि, तपाईँहरू जस्तो मान्छे आउनुभयो, म बोल्न पाएँ, मैले प्रश्न पार्न पाएँ होइन।
कि श्रीकेशले तपाईँलाई केही अवसर दियो?
मेरो विज्ञतामाथि अब प्रमाणित भयो नि, भयो कि भएन सर भन्नुहोस्?
भयो भयो होइन, यस्तो छ नि त, नेपालमा त गलत गर्यो है, यो ठिक छैन है भनेर त बोल्नै नहुने।
भयो, भयो नि। तपाईँले त्यसको
बोल्यो भने तपाईँलाई जसरी अहिले श्रीकेश बोल्दा धम्की आयो, यहाँ केही व्यक्तिहरू पक्राउ पनि परे, मानहानि पर्छ, अभद्र पर्छ, त्यस्तो घटना त छ नि।
सर
अनि तपाईँ एकजना व्यक्तिले बोलेकै भरमा त्यो कुरालाई मेटाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
सर यो मिडिया भनेको यस्तो चिज हो, यस्तो चिज हो। मैले 38 सालमा लेखेर पत्रकारिता गरिन्थ्यो त्यतिखेर है, भनिहालेँ अघि।
हो,
तपाईँको यहाँ त नेपाली काङ्ग्रेसको अप्रत्यक्ष सभापति कैलाश सिरोहिया हो, किनकि ऊ कान्तिपुर पब्लिकेसनको ऊ पत्रकार हो के, तपाईँ लगानी गर्दा नभन्नुहोस्। छोराले चार चारजना मान्छे मारो माइती घरमा, ऊ केही हेलिकप्टरमा आयो। एउटा गीत सुन्नु न, मैले पहिला गाएको गीत के,
हुन्छ,
कोहीलाई भनी जहाजमा हर र, कोहीलाई भनी जहाजमा हर र, कोहीलाई भने ए हजुर पसिना तर, कोहीलाई भने ए हजुर पसिना तर। हेर्नुहोस्, जेल बस्नुपर्ने मान्छे हतकडी लाएर हेलिकप्टर चढेर हर्र आयो।
म तपाईँलाई अलिकति यो गीतको प्रसङ्ग जोड्नुभयो। बालेन शाहको जुन चमेली गीत थियो, जुन चुनाव ताका निकै हिट थियो, तपाईँको यो भाका ठ्याक्क मिल्दो रहेछ, तपाईँहरूको सोच पनि मिल्ने। यति बेला जुन विषयलाई तपाईँले उठान गर्नुभयो, बालेन शाहले श्रीकेश बन्द पनि गरिदियो,
सर मलाई त यो सरकारले थाहा छ, फुलमाला लाएर काठमाडौँ घुमाउनु पर्ने
तर तपाईँ त्यस्तो सम्मान लिनै चाहनुहुन्न
गर्ने हो, यसो हो सोध्ने हो भने हो कि सर भन्नुहोस् त तपाईँ।
होइन? सोच्ने भने म तपाईँलाई आज क्यामेराको अगाडि भन्छु,
एकदम हो,
मलाई 50 अरब दिए पनि किन्न सक्दैन, किन्नै सक्दैन, किन्नै सक्दैन।
त्यही त
पैसामा बिक्ने मान्छे म होइन।
मान बिग्दैन।
डाक्टर साहब, तपाईँलाई यदि सरकारले आजै ल फुलमाला लगाएर तपाईँकै भनाइअनुसार काठमाडौँ घुमाउँछु भन्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
होइन, अब
तपाईँ त सम्मान लिन चाहनुहुन्न, तपाईँ किनकि आफैमा आत्मबल भएको मान्छे,
कतिसम्म लिनु सर हेर्नुहोस् त, त्यहाँ यही त राख्ने ठाउँ छैन, ऊ हेर्नुहोस् त्यहाँ।
यो देखेका छौँ। तर पनि तपाईँ आफैमा एउटा शक्तिशाली व्यक्ति हुनुहुन्छ, सरकार देखावटी काममा तपाईँ अघि बढ्नुहुन्न।
म त्यो गर्दिनँ हजुर, मलाई देखाउने काम चाहिँदै चाहिँदैन है। अहिलेको परिवेश चाहिँ के तपाईँलाई म एउटा कुरो सोधौँ न, तपाईँले अहिले मन्त्री भेट्नुभयो भने या मन्त्री आयो भने तपाईँ सबभन्दा पहिला मन्त्रीलाई ढोग्न जानुहुन्छ हो कि? मलाई त ढोग्नुहुन्न, संस्कारले त्यही सिकाएको छ है।
मेरो संस्कारले त्यही सिकाएको छ। तर म फोटो खिच्दिनँ नि तपाईँले भन्नुभयो जस्तो।
त्यो अर्थै त केही छैन हजुर। म नेताले चिनेको मान्छे हो, मैले चिनेको होइन। मलाई नेताले आफै चिन्छ, म नेता चिन्दिनँ।
नेता मात्रै होइन,
राजा ज्ञानेन्द्र सबैले चिन्छ, राजा ज्ञानेन्द्रले मलाई चिन्दैन। प्रचण्डलाई सबैले चिन्छ, त्यो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने कार्यकर्ता आज कहाँ छन्? देख्नुभएको छ?
ठ्याक्कै देखेको छैन, तर मिडियामा कहिलेकाहीँ अपाङ्ग भएर आइरहेका छन्, आफ्नो पीडाहरू बोलिरहेका छन्।
बास तिनको व्यवस्थापन खै?
सिंहदरबारमा मेरो जुन कमान्डर गर्ने व्यक्तिलाई भेट्न जाउँ भन्दा गेट बाहिर उहाँहरू आँसु झार्दै बसेको दृश्य पनि देखियो।
सुन्नुहोस् सुन्नुहोस्, आजकल किन देखिँदैन शहीदका फोटा, त्यही फोटोमा माला लाउने नेता भए मोटा, त्यही फोटोमा माला लाउने नेता भए मोटा। शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम, संविधान लेख्ने बेला हराएछ कलम। तपाईँ हाम्रो संविधान छैन, मेरो अस्तित्व सहितको संविधान खोजेको हो मैले, मेरो अस्तित्वको सहितको संविधान खोजेको हो, मैले परदेश खोजेको होइन, मैले मेरो अस्तित्व खोजेको, अस्तित्वभित्र पहिचान खोजेको। पहिचान त आर्यलाई चाहिएको होला, खसलाई चाहिएको होला, दलितलाई चाहिएको होला, आदिवासी जनजातिलाई चाहिएको होला नि। यो गीतले यही बोल्छ हजुर। यसका हरफहरू धेरै छन्।
ठिक छ, राजनीति विशेषज्ञ हामी तपाईँसँग फेरि पनि गर्नेछौँ, तर अहिले विशेष हामी श्रीकेशमै तपाईँलाई, किनकि श्रीकेशको कारण तपाईँ पीडित पनि, मतलब तपाईँलाई पीडा दियो, धम्की दियो, ज्यान मार्ने धम्की पनि दियो।
ठिक छ, ठिक छ, ठिक छ
यस विषयमा तपाईँले केही समय अगाडि नै बोल्नुभयो, तर पनि रोकिने चान्स तपाईँको देखिएन।
सर। मलाई के हुन्छ भने म त यसै मरिसकेको मान्छे हो, मलाई मारेर के हुन्छ?
हो,
फाइदा हुन्छ भने मार।
श्रीकेशको मात्रै होइन, देशमा गलत कुनै व्यक्ति वा कुनै संस्थाले गर्छ।
कुनै पनि सिरकेश तेल मात्रै होइन हजुर, कुनै पनि चिज तपाईँ औषधिजन्य जुन उत्पादन गर्नुहुन्छ भने जनताको स्वास्थ्यसँग सम्बन्धित राख्ने उत्पादन तपाईँ औषधि उत्पादन गर्नुहुन्छ भनेदेखि तपाईँको आयुर्वेद परिषदमा तपाईँ दर्ता हुनुपर्छ।
हो,
पहिलो नम्बर कुरामा अब आयुर्वेद परिषदमा यो श्रीकेश तेल दर्तै छैन। दर्तै नभएपछि जडीबुटी कसरी हाल्नुभयो उहाँले?
दर्ता त उहाँले घरेलुमा गर्नुभएको
घरेलुमा दर्ता गर्नुभयो। घरेलुमा दर्ता के गर्नुभयो? दर्ता चाहिँ तपाईँको स्याम्पू र सुगन्धित चिजहरू बेच्ने भनेर गर्नुभयो।
कस्मेटिक।
अनि औषधि बेच्न पाउनुहुन्छ त? दर्ता एउटा गर्ने अनि औषधि बेच्ने त्यो पाइँदैन, त्यो कानुनले दिँदैन, बुझ्नुभयो? अब आयुर्वेद चिकित्सक परिषद ऐन, आयुर्वेद चिकित्सक परिषद ऐन 2045 को तेस्रो संशोधन 2074 अनुसार आयुर्वेदको चिकित्सा व्यवसाय गर्नको लागि दर्ता नभएको चिकित्सकले यो व्यवसाय गर्न पाउँदैन।
ठिक छ,
अब अर्को कुरा सुन्नुहोस्, ऐन नम्बर 5.11 अनुसार र दर्तावाला चिकित्सकले बाहेक अरू कसैले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आयुर्वेदको व्यवसाय गर्न मिल्दैन। पाइने रहेछ त।
ठिक छ। यो हामीले तपाईँले जुन भन्नुभयो यो हामीले भिडियो पस्केसँगै यो भिडियोले
तपाईँको अर्को कुरा बुझ्नु न हजुर, तेलको ल्याब टेस्ट गर्ने वाटरको ल्याबमा लगेर हो भने यो झापा हो हजुर, यो त काठमाडौँ हो। तेलको ल्याब पानीमा लगेर गर्ने, यो झापामा चल्दो, काठमाडौँमा चल्दैन।
हजुर
हामी जस्ता मान्छे छौँ यहाँ, हामी जनतालाई ठगिन दिँदैनौँ, हामी जनतालाई ठगिन दिँदैनौँ। हाम्रो कम्युनिस्ट पार्टी नेपालले जनतालाई ठगिन दिँदैन र हिरालाल भुजेलले पनि दिँदैन। हिरालालको भुजेलको पछाडि धेरै मान्छे छन्, धेरै मान्छे छन्। हजुर जस्तो मिडिया हुनुहुन्छ, मलाई डर छैन, डर छैन, डर छैन। फेरि पनि बालेन शाहलाई हृदयदेखि नै नमन। सरकारले गरेको होइन है फेरि यो बालेन शाहले गरेको।
सिंह व्यक्तिले
महानगरपालिकाका कर्मचारीलाई हृदयदेखि नमन, बालेन शाहलाई हृदयदेखि नमन
तपाईँले दिनुभएको यो गतिलो सन्देश श्रीकेश तेलको उत्पादक कम्पनी।
हो। सरकारले गरेको होइन, सरकारले गरेको होइन। सरकारमा त त्यो श्रीकेशसँग चन्दा लिएर चुनाव जितेको हो। मेरो प्रष्ट कुरा छ, यो श्रीकेश तेल होइन, यो तेलको नाम चुनाव जिताउने अमृत तेल भनेर राख्नु छ। अब चुनाव जिताउने अमृत तेल हो यो, श्रीकेश तेल होइन।
ठिक छ डाक्टर साहब, हामी अब भिडियोको अन्त्यमा पनि आइसकेका छौँ।
हस् हस् हस्
अन्तिममा तपाईँलाई धम्की दिने व्यक्ति र श्रीकेशको बारे तपाईँले भण्डाफोर जुन तथ्यसहित प्रमाणित गर्नुभयो, यो सम्पूर्ण हेर्ने दुई दर्शकलाई एक तर्फबाट कसरी दिनुहुन्छ अन्तिम सन्देश?
सर, अबै तपाईँले यस्ता धम्कीसँग डराउने मान्छे हो म। पञ्चायती कालमा 2033 सालमा, 33 सालदेखि मेरो उमेर 10 वर्षको हुँदादेखि म कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे, यस्ता ठेट्नाले धम्की दिएर म डराउँछु? तपाईँको प्रत्यक्ष पञ्चायती कालमा कम्युनिस्ट बनेर 2033 सालदेखि गीत गाएर पो हिँडेको मान्छे हजुर म। घर कसको जोत्नेको जमिन कसको खेत, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाएर हिँड्ने मान्छे यस्ता ठेट्नाले फोनमा धम्की दिने, आएर डाइरेक्ट धम्की दिए भइगयो नि। म न्यु रोडमा बस्नु, कुन चाहिँ माइका लाल आउँछ आयो हुन्छ ल, म न्यु रोडमा बस्छु, को माइका लाल आउँछ आयो हुन्छ। हस् नमस्कार, धन्यवाद अवसर दिनुभएकोमा। हस् नमस्कार, नमस्कार, नमस्कार।